हेलो साथीभाइहरू, हामी हाल रोमानियाबाट आज यो बाटो हुँदै उकालो हुँदै घुम्न जाँदैछौँ। यहाँ मेरो दाइ पनि हुन्छ, सधैँ आज जान लाग्नु भएको सँगै जा।
हेलो गाइजहरू, सबैलाई welcome छ है मेरो भाइको युट्युब च्यानलमा। सबैले सब्सक्राइब गरिदिनु होला है। यो डाँडा हुँदै हामी टक्क माथि घुम्नु छौँ एकछिन, छोटो समयमा
ठिक छ दाइ, आज घुम्नु पऱ्यो भने दाइसँग घुम्न आएको।
धेरै मजा लिनेछौँ। यो ओखरको रुख हो नि त,
ओखरको दाइ आज थर्ड टाइम हो दाइ म घुम्न आएको डाँडा।
र यो डाँडा त आउनु पर्ने ठाउँ हो नि, एकदम पसिना निकाल्नुपर्छ भाइ। हामी
पसिना निकाल्नुपर्छ भने दाइ यार सुत्या सुत्या छौँ हामी यार।
सुत्नु हुँदैन
छुट्टी खाने बस्ने सुत्ने दाइ, काम छैन आज चाहिँ यसो घुम्न निस्केको।
दिनमा एकचोटि त यो डाँडामा आउनै पर्छ यार।
आउनुपर्छ दाइ,
यस्तो ज्यान पनि राम्रो
शरीरलाई पनि राम्रो हुन्छ। यस्तो छ हेर्नुहोस् रोमानियाको डाँडा, यस्तो पाखाहरू छन्।
डाँडा
रोमानिया म्याक्सिमम् यस्तै हो दाइ,
सबै गाउँ जस्तो।
सब यस्तै हो, गाउँ जस्तै हो। सिटी पनि छन् तर म्याक्सिमम् चाहिँ यस्तै हो। डाँडा पाखा हरियाली यस्तै छ रोमानियाको। सबैले सपोर्ट, सब्सक्राइब, लाइक, कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। हस् त।
फाइनली हामी यो डाँडामा आइपुग्यौँ साथीभाइहरू।
फाइनली दाइ डाँडाहरू देखाइदिउँ दाइ, रोमानियाको डाँडा।
डाँडा काँडा यस्तो राम्रो छ।
हामी घुम्न आएको आज पहाडतिर छुट्टीको बेला होइन दाइ,
कस्तो छ भाइ डाँडा?
इन्जोय पनि भयो हुँदैछ।
तर गर्लफ्रेन्ड लिएर आउनु पाए छुट्टै मजा आउँथ्यो होला होइन?
गर्लफ्रेन्ड लिएर आएको छुट्टै मजा आउँथ्यो दाइ, के गर्नु अब रोमानियामा गर्लफ्रेन्ड गाह्रो छ, बिस्तारै बनाउनुपर्छ रोमानियन गर्लफ्रेन्ड।
ल ठिक छ। यो साइड यता पर्यो हाम्रो यो
हाम्रो क्याम्प होइन दाइ,
क्याम्प अकोमोडेसन, त्यो साइड
हाम्रो क्याम्प त्यहाँ छ है साथीभाइहरू, हामी बस्ने क्याम्प त्यहाँ छ।
भने त्यही साइड हो हाम्रो एयरपोर्ट पनि, क्लुज नापोका एयरपोर्ट।
एयरपोर्ट क्याम्प त्यता छ, हामी बस्ने क्याम्प।
ल ठिक छ,
ठिक छ ल, यत्तिकै
रमाइलो भयो जस आज
आज इन्जोय भइरहेछ होइन दाइ, हरियाली इन्जोय हुँदैछ, बेला बेलामा इन्जोय गर्नुपर्छ।
हरियाली हुँदैछ यहाँको, अब गर्नुपर्छ। ढुक्क हो भाइ।
ल ढुक्क दाइ। हेलो साथीभाइ दिदीबहिनीहरू, घुम्न आएको पहाडतिर हेर्नुहोस्, हेर्नुहोस् रोमानियाको पहाडहरू। के छ मेरो दाइ, कार्की दाइ, के छ हालखबर हाम्रो?
ठिक छ एकदम।
ठिक छ नि होइन? कस्तो लागिरहेछ आज दिन?
एकदम एकदम राम्रो छ, आज स्वच्छ हावा खान पाइएको छ।
एकदम
सोध्छु एकदम
अनि राम्रो मान्छेहरू आएको।
ठिक छ। यो भ्लगलाई के भन्न चाहनुहुन्छ भन्नु त?
यो भ्लगलाई सबैले लाइक सब्सक्राइब गर्नुहोस्। युरोपको बेला पनि यस्तै हो, ठाउँ यस्तै छ भनेर सबैलाई
ल ठिक छ दाइ, ल धन्यवाद। ल
एकदम रोमान्टिक छ, रमाइलो छ।
ल सुनिललाई के भन्न चाहनुहुन्छ त?
आज भर्खरको बिदाको दिन घुम्नु पायो, रमाइलो गर्नु पायो, आइरहेको पाइयो, त्यही भन्न चाहन्छु।
ल ठिक छ, ल ठिक छ, ल ल ठिक छ दाइ, ल।
रमाइलो भइरहेछ, खुल्ला छ होइन।
हामी अब सिनेमा तौरिनु
चाहियो तरुनी चाहियो, अब खोज्नु पऱ्यो नि यार तरुण दाइ यार।
त्यस्तै त्यस्तैमा हामी हिँडिरहेको छौँ। जे होस् रमाइलो छ, आज राम्रो छ। र सबै साथीहरूलाई युरोप आउनलाई अनुरोध गर्दछु, किन भन्दा पैसा अब एक महिना 20 दिन काम गर्नुपर्छ, अनि 10 दिन त यस्तै।
ल ठिक छ, ल।